Welcome back to Amrita vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु साथीहरू। न्यू डे न्यू भिडियोको साथ तपाईँको सामु म आइसकेको छु। आजको भिडियो के कस्तो रहेको छ भनेर तपाईँहरूले हेरेर पनि थाहा भइसकेको छ। आजको भिडियो चाहिँ अब म बिहान बिहान उठेर चाहिँ नुहाइ धुवाइ गरेर, बिहान बिहान उठेर चाहिँ नुहाउनै पर्छ मलाई चाहिँ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, कुरै नगरौँ। बिहान बेलुका सुतेको बिहान उठ्ने बेलामा चाहिँ यस्तोबाट पसिना बग्छ कि, अनि नुहाएर म फ्रेस भएर चाहिँ मैले पानी सानी पिएर पनि यहाँ छोरीको लागि मैले खाजा रेडी पार्दैछु साथीहरू। यहाँ खाना पाकिसकेको छ। अब चाहिँ त्यही हो, उनी उहाँ सुतेकै छिन्। मैले हिजो यहाँ यस्तो रुमहरू चाहिँ खाटाखुटुक्कै पारेर मैले पुरै तन्नाहरू भिजाएको छु। अनि त्यही हो, अब चाहिँ ओए स्ट्यान्ड अप, स्ट्यान्ड अप। ल हेर न कसरी सुतिरहेछ, हेर न। हाम्रो जिन्दगी चाहिँ यस्तै। उहाँ त्रिशुल बनाइरहेको छ कि, अब त्रिशुल आँखामा चाहिँ यसमा छिटो। अब चाहिँ म खाजासाजा रेडी पार्छु, खानासाना खुवाउनु पर्छ। त्यही हो साथीहरू, अब चाहिँ छोरीलाई रेडी पार्नुपर्छ स्कुल जानको लागि। अब म पनि रेडी नै हुनुपर्छ। त्यही छ मेरो जिन्दगीको गोरेटोमा। आज मेरो फेस चाहिँ कस्तो क्लियर क्लियर देखिएको जस्तो फिल भएको छ कि, यो रोटी पेलेको हातै यस्तो छ कि मुछेको। मेरो फेस चाहिँ आज क्लियरै भएको जस्तो। ओ my God, के भएको अन्सु? के भएको? कुपारेको जस्तो भएको छ र? त्यस्तै भयो त। अनि के भएको? मेरो फेस चाहिँ अलिकति क्लियर भएको जस्तो छ कि भनेपछि मैले आज अर्कै युज गरेको छु। स्कुल लैजाने भनेर मैले यहाँ छोरीलाई यो पनि पेलिसकेँ। ल छिटो खानु पऱ्यो, स्कुल जान ढिला भइसक्यो। ल खप खप खाइदेऊ त है। ओहो, ल मैले मेरो छोरीलाई रेडी पनि बनाइसकेँ। ल ब्याग भित्र छोरी। अब कति राम्रो देखिँदा। ओइ हेर नि, जाने बेला त्यस्तो गर्छिन् क्या फेरि। ल आऊ, अब यो जुत्ता लगाऊ त। अनि मोजा लगाइदिए होइन र? अब रेडी पारिदिएँ, त्यस पछाडि म आएर रेडी भएर म जानुपर्छ।
ए पालिस गरिदिनु।
पालिस हिजै गरेको छ।
अनि
मेरो कपाल आजको।
अनि मेरो
छोरीलाई स्कुलमा पुऱ्याउँछु, त्यस पछाडि म आएर पनि रेडी भएर म जानुपर्छ।
ए एउटा कुरा भुरे। मेरो ह्याङ्की, मेरो ह्याङ्की।
त्यो कालो भइसक्यो, नलैजाऊ।
लैजान्छु।
मेरो स्टार, मेरो स्टार। ओए, यो सामान न के हो र?
ए फेरि होला आइदिनु क्या, घर पनि आइदिनु है आज भोलि।
ओइ ल आऊ। कति नामले देखिया चिनी नि। यता यसो गर त। ल हिँड हिँड्नु मोडल। अब मेरो छोरीको कपाल हेर न।
नानी।
अक त निकै हिँड हिँड त।
दिनुहुन्न त।
बाई बाई। पनि आएर खानासाना खाएर यत्रो भाँडासाँडा धोएर पनि है, यता चाहिँ एकदम फोहोर भएको थियो, चिलिच्याट्टै पारेँ मैले साथीहरू। ल बेलुका आउने बेलामा चाहिँ मलाई आनन्दको फिल हुन्छ मलाई बेलुका आउने बेलामा। अब चाहिँ म रेडी भएर चाहिँ म निस्किन्छु, म पनि जानुपर्छ। त्यही हो, अब चाहिँ यस्तै छ। कहाँ हो, कहाँ गयो त नि? अब चाहिँ म नि हल्का कपडा सपडा चेन्ज गरेर म चाहिँ निस्किनु पर्छ। के के लगाएर जाने त नि? अब के लगाएर जाने हो? म त त्यही प्यान्ट र टी सर्टै लगाएर जान्छु होला, अब ढिला भइसक्यो। त्यही हो साथीहरू, अब चाहिँ यस्तै छ मेरो। कहाँ गयो त्यो कहाँ गयो त नि मेरो फेरि? यस्तो सामान चार्दा चार्दै वाक्क दिक्क लाग्छ कि मलाई चाहिँ।
कहाँ राखेँ त नि मैले? हेर्नु न कपाल, कपाल कस्तो भएको छ, आमामामा। म चाहिँ यहाँ अफिसनिर आइसकेँ। आएर पनि म धेरै कामहरू गरेँ। त्यसपछि अहिले मान्छेहरू आउनु भएको छैन, अनि यत्तिकै बसेको बेलामा फेरि बनाऊँ भनेर मैले भिडियो बनाएको। त्यही हो। अब चाहिँ म अब एकैचोटि तपाईँहरूलाई छोरीलाई लिएर अनि घरमा गएको चाहिँ देखाउँछु है। घरमा के कस्तो हुन्छ तपाईँहरूलाई सबै कुराहरू देखाइ नै हाल्छु। यसरी नै मेरो दिन बितिरहेको छ। तपाईँहरूको दिन कसरी बितिरहेको छ भन्नुहोला है त। अनि मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ। बाहिरतिर अब घुम्न जाने, राम्रो राम्रो भ्लगहरू लिने त्यो चाहिँ भएको छैन, देखाउँछु। यहाँबाट हाम्रो अफिसबाट पनि के साथीहरू देखिन्छ के, अब यहाँ म्याग्दी खोला चाहिँ देखिन्छ है। म्याग्दी खोला होइन, के खोला देखिन्छ,
रुको जरा, सबर करो।
काली खोला देखिन्छ होला सायद। हेर्नु न यसरी के अब काली खोला सरर हिँडेको देखिन्छ नि त। अब यहाँ फेरि ठ्याक्कै योबाट योदेखि उता फेरि पर्वत भन्छ नि, ठ्याक्कै देखिन्छ। यहाँ माथि देखिने चाहिँ मल्लाज हो, मल्लाज योभन्दा माथि देखिने चाहिँ मल्लाज हो। त्यही हो, हाम्रो यहाँबाट एक हल्का देखि नै हाल्छ। म पढिरहेको छु। त्यही हो। अब चाहिँ उतै गएर के कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु। अब यहाँ धेरै लु हेर न, यहाँ चकचकी छोरीलाई मैले लिएर पनि आइसकेँ। यिनले चाहिँ आज कला चोकमा यिनले एउटा पनि नबिगारेको भन्दै छिन् साथीहरू। ल आउँछु ल, वा आउँछु। ल के के बिगारिने हो रे, के के बिगारिने हो रे?
प्लास्टिक बिगारेर।
केही बिगारिने हौ। अहिले राम्री मान्छे ओइ कस्तो कति जान्ने छौ र त्यो भन्ने नि साथी, यहाँ त भन्ने नि क्यामेरा हो भाइ, बिर्सेको होइन। के गरेको रे यस्तो यो बानी फुल लाग्यो यो त चलाउने न। नो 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 के मैले चाहिँ बिहान मेकअप गरेर यस्तरी फालेर गएको थिएँ, अनि यहाँ आएर चाहिँ यिनले यहाँ रिसाएर गरेको छिन्। यहाँ राम्रो रिसाएका यिनलाई चाहिँ म के अरे आइसक्रिम नकिनिदिएको, अनि त्यही भएर यिनी चाहिँ रिसाइछि। अलि यिनलाई मन मलाई मात्रै थाहा छ। यस्तो मनपर्ने चिज हो मेरो छोरीलाई। बिहान जाने बेलामा मैले हेर्नु न यो साट सुट्टै पारेर चिली च्याट्टै के अब बनाएर गएको। अब छोरी आइन् भने अब यो चिली च्याट्टै त के अब यो नि के के पार्छिन् के के पार्छिन् अब थाहै छैन। पानी खाऊ न एक गिलास।
खान्न मैले।
खान्न खाने?
खान्न।
त्यही साथीहरू, आज चाहिँ हाम्रो खाजामा चाहिँ के हो यस्तो ब्रेड चाहिँ छ, छोरीलाई मनपर्ने ब्रेड लिएको छ। अब खान्छन् यिनीहरूले, खाजा चाहिँ खाएर उहाँ मेकअपको टक्क पारिराखेको छिन्। अब यी मेरो बिहान जाने बेला यसरी नै छोडेर गएको काम है। तिमीलाई नि फेरि यस्तै नै मेकअप गरिदिनु पर्छ नि त अंशु। अनि अब चाहिँ यो राख्नुपर्छ हामीले। खाजा खाइसक्यो सबै?
अँ।
खाएन हौ। अँ साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यो आएको छ अचार। मैले अहिले अचार खाएर पनि देखाउँछु अचार कस्तो छ भनेर है। त्यही हो, अब चाहिँ खाजासाजा बनाएर खानुपर्छ, हाम्रो कामै यही छ। अब दिनहरू यसरी नै बित्दैछन्, त्यो राख्नु पऱ्यो कि अब बाहिर राखेपछि त भट्टाबुङ्गै हुन्छ नि त। अनि यहाँ त कता जान्छ कता जान्छ कि सामान पनि एक ठाउँ राख्यो अनि अर्को ठाउँमा गइदिरहेको हुन्छ, भेटिँदै भेटिन्न चाहेको बेलामा। त्यही छ हाम्रो समस्या चाहिँ। वाउ, शीतलो मैले फ्यान पनि सररै लगाइसकेँ, अब शीतलो खानुपर्छ। भनेको रे मैले त्यहाँ सिकाएको होइन।
उसले जुत्ता जुत्ता।
चिसो लगाऊ। यो अब यसरी यहाँ टक्क पारेर यहाँ राख्नु पर्यो। मेरो काम कुरो पनि यसरी नै छन्, के गर्ने। बा मेरो कपाल के भएको हो? स्कुल झन् त्यो स्कुटरको त्यो हेलमेटले झन् सकाइदिँदो रहेछ कि मेरो। त्यही खाजा खाँदै राम राम राम। अनि के हो त नि, मिठो छैन र? मिठो छ त अनि, स्पेसल ब्रेड होला नि त। अनि मैले पनि अब मेरो खाजा चाहिँ यहाँ छ। अब यस बसेर ड्याममै बसेर खानुपर्छ। अब यहाँ मेरो त रोटी छ नि साथीहरू, अब के गर्ने, यस्तै छ। यी छोरीले चाहिँ ब्रेड हो, मैले चाहिँ रोटी। छोरी यसो समात्नु न छोरी। अचार, चिकन अचार हो। अब हेरौँ यो कस्तो कस्तो छ है। छोरी जाऊ न त, मुढा लिएर आऊ त, जाऊ न छिटो। रहेछ। अघि नै फेरि हतार हतार खोलेको के, अब खान मन लाग्यो नि त टक्क लाएर। अनि कस्तो रहेछ भनेर टेस्ट गरेको। यो चाहिँ हाम्रै यतैतिरको हो, लोकलै हो। योभन्दा पनि अझै गाउँतिर बनाएको अचार हो। अनि मैले चिकन अचार हो, एकदम ओइली पनि छैन त्यस्तो। एकदम पानी खाएको गिलास हो अनि चियाहरू। गाउँतिर पनि अलिकति के अरे लियौँ भनेर हो कि। खाइसक्यौँ। अनि फेरि अचार एकदम मिठो लाग्यो। त्यही हो। अब चाहिँ यो पेल्ने लैजाने लुगाहरू छन् हाम्रो घरमा। यहाँ आलु हेर्नु न, यहाँ यो पेल्न लैजाने लुगा हो। यति धेरै यहाँ सास सुट्टै पारेर पुरै पेल्न लैजाने। लु हेर, लु लु हेर चाला मलाई, ल हेर्नु न। आमामामामामा, के गरेको यस्तो? त्यही हो साथीहरू, अब भिडियो के कस्तो लाग्यो? भिडियो चाहिँ यस्तै नै यस्तै नै रहेको छ होइन, कतै गएर लिन पाएको छैन, यस्तै नै यस्तै लामो लामो भिडियो बढी लिन सकेको छैन, कतै जान पनि सकेको छैन कामको व्यस्तताको कारणले गर्दा। जिन्दगी यसरी नै बितिरहेछ मेरो साथीहरू। डेली भ्लगहरू यसरी नै भइरहेको छ हाम्रो चाहिँ। मेरो डेली रुटिन भनेको नै मेरो अब तपाईँहरूले देख्ने नै भएको छ। यता हेर्नुहोस्, उता उता हेर्नुहोस्, अब हेर्नु न उसको चाला मलाई स्कुलबाट आइस यही हो कि हालत चाहिँ यही हो। हँ थर्काइरहेको छ कि अब के गर्ने है। अब मन्त्रीले थर्काएको पनि मान्नुपर्छ जस्तो छ। 20 रुपियाँ? ल साथीहरू 20 रुपियाँ दिनुहोस् त मेरो छोरीलाई। ल यहाँ 20 रुपियाँ दिनु पर्छ। अघि चाहिँ यसरी अब म पसलमा चाहिँ दुध र यिनलाई ब्रेडहरू किन्न गएको थिएन त। अनि ऊ चाहिँ जाऊ तिमीलाई जुन मनपर्छ त्यही नै लिएर आऊ भनेर मैले भनेको थिएँ होइन। उसले चाहिँ अलिकति म ठुलो स्वरले बोलेको है, त्यहाँ मान्छेहरू 6-7 जना हुनुहुन्थ्यो कि, उसले थर्काएको, मलाई मान्छेमा चाहिँ बेइज्जत गरेको धेरै। यो त 5 वर्षको बच्चाले पनि त्यस्तो भन्छन् होइन। के जमाना आयो है गाँठे, के जमाना आयो, मेरो बेइज्जत गरेको भनेर रुन्छ। यो यसरी नै रहेको छ। अब भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो युट्युब च्यानल लाइक कमेन्ट subscribe गर्न चाहिँ नबिर्सिनुहोला भन्ने तपाईँकोबाट म बिदा हुन चाहन्छु। हाई त, सो बाई बाई।